यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको यसै अधिवेशनमा पारित गर्ने गरी प्रक्रियामा लगिने बताउनु भएको छ। संचार सम्बन्धी विभिन्न कानून टुंगोमा पुर्याउनु पर्ने माग राखी भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधिसँग प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिने लाग्दा संचारसँग सम्बन्धित विधेयक पारित नभएको भन्दै प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउन महासंघका अध्यक्ष विपुल पोखरेलको नेतृत्वमा महासंघको टोली हिजो पुगेको हो। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग आज बयान लिने भएको छ। महाभियोग प्रस्तावमा उल्लेख भएको आरोप र सरकारवाला निकायबाट प्राप्त प्रमाणका आधारमा आज बिहान 11 बजे कानून न्याय तथा मानवाधिकार समितिले उहाँसँग सोधपूछ गर्ने समितिका सचिव लक्ष्मी प्रसाद गौतमले बताउनुभयो। जबरासँग बयान लिनुअघि समितिका सदस्य बसेर आन्तरिक परामर्श गर्ने पनि सचिव गौतमले जानकारी दिनुभयो। सचिव गौतमका अनुसार नेपाल बार र सर्वोच्च बार, पूर्व न्यायाधीश फोरम, कानून व्यवसायीहरूका संगठन र व्यक्तिगत रूपमा दस्तावेज तथा प्रमाण आएका छन्। ती प्रमाणलाई एकत्रित गरेर समिति सदस्यलाई वितरण गरिएको छ। जबरालाई सोध्ने प्रश्नावली समितिले तयार गरिसकेको पनि जनाएको छ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सक्लेरेशन परियोजनाका लागि करिब 17 अर्ब सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले G2G प्रावधान अन्तर्गत भारत सरकारसँग समझदारी भए बमोजिम मल खरिद गर्न बाँकी अवधिका लागि कृषि सामग्री कम्पनीलाई तोक्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। त्यस्तै सरकारले विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि विभिन्न श्रेणी समूहका गरी कुल 663 अस्थायी दरबन्दी स्वीकृत गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन मातहतका समितिलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको मातहतका कार्यसमितिलाई सर्कुलर पठाएर पार्टीका तर्फबाट सिफारिश हुने उम्मेद्वारबाट कुनै शुल्क नलिन निर्देशन दिएको पार्टी कार्यालयले जनाएको छ। कतिपय पार्टी निकायबाट आगामी निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिश गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी प्राप्त हुन आएको भन्दै पार्टी कार्यालयले ध्यानाकर्षण भएको उल्लेख गरेको छ। विभिन्न पदीय जिम्मेवारी र लाभको पदमा रहेका पार्टी सदस्यबाट विधान तथा नियमावली बमोजिम सम्बन्धित पार्टी निकायले लिनुपर्ने शुल्क तथा सहयोग रकम बाहेक उम्मेद्वार सिफारिश गर्न कुनै पनि प्रकारको रकम माग गर्नु विधान विपरीत कार्य हुने विज्ञप्तिमा उल्लेख छ। रौतहटको गरूडा नगरपालिका 3 मलाही टोलमा हिजो चट्याङ लागेर एकै गाउँका 3 जना महिलाको मृत्यु भएको छ। खेतमा काम गर्ने क्रममा तीनैजनालाई चट्याङ लागेको हो। मृत्यु हुनेमा मलाही गाउँका 39 वर्षीय सुदनिया देवी, 70 वर्षीय जगिया कुमारी र 18 वर्षीय मनिषा कुमारी रहेको इलाका प्रहरी कार्यालय गरूडाले जनाएको छ। चट्याङ लागेर एकजना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा डेंगू ज्वरोका बिरामी दैनिक बढ़ेको पाइएको छ। नेपालमा अहिले काठमाडौँ, ललितपुर र रूपन्देही जिल्लामा सबैभन्दा बढ़ी डेंगूका बिरामी पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले साउनदेखि केही शहरमा डेंगूका बिरामी बढ़ेको बताउनुभयो। मन्त्रालयका अनुसार ललितपुरमा 1056, रूपन्देहीमा 377 र काठमाडौँमा 332 जना डेंगूका बिरामी भेटिएका छन्। पानी ट्याङ्की, गमला घर नजिकैको खाल्डाखुल्लीमा पानी जम्न दिन नहुने पनि प्रवक्ता डाक्टर ठाकुरले बताउनुभयो। गम्भीर प्रकृतिको डेंगू संक्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रगत बग्ने, पेट असाध्यै दुख्ने, बारम्बार बान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुनिने जस्ता लक्षण देखा पर्छन्। डेंगू रोग 4 प्रकारका भए पनि अहिले नेपालमा कुन प्रकारको डेंगू देखिएको छ भन्ने अनुसन्धान भइरहेको प्रवक्ता डाक्टर ठाकुरले जानकारी दिनुभयो।
देशभर हिजो 257 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनका अनुसार 3921 जनाको नमूना परीक्षण गर्दा सो तथ्याङ्कमा भाइरस संक्रमण पुष्टि भएको हो। हिजो 50,355 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजका अवसरमा पशुपतिनाथ मन्दिर पुगी भगवान पशुपतिनाथको पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले हिजो बेलुका पशुपतिनाथको दर्शनका लागि पशुपतिनाथ मन्दिर पुगी दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई पशुपतिनाथ मन्दिर परिसरमा पशुपति विकास कोषका पदाधिकारी तथा उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। सरकारले काठमाडौँ स्थित अस्ट्रेलियन दूतावासबाट नेपालीहरूलाई भिसा दिने व्यवस्था गर्न अस्ट्रेलिया सरकारलाई आग्रह गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा हिजो सम्पन्न नेपाल र अस्ट्रेलियाको द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा नेपाली प्रतिनिधि मण्डलका संयोजक परराष्ट्र सचिव भरतराज पौडेलले यस्तो आग्रह गर्नुभएको हो। बैठकमा परराष्ट्र सचिव पौडेलले अस्ट्रेलियाले नेपाललाई प्रदान गर्दै आएको सहयोगको प्रशंसा गर्दै कोविड पछिको आर्थिक पुनरूत्थान, एलडीसी ग्रेजुएशन र दिगो विकासको सन्दर्भमा सहयोग गर्ने मुलुकको सूचीमा नेपाललाई राख्न आग्रह समेत गर्नुभएको छ। र नेपालले घरेलु टोली केन्या विरूद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज जितेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा मंगलबार भएको पाँचौं तथा अन्तिम खेलमा केन्यालाई 31 रनले हराउँदै नेपालले सिरिज 3-2 ले जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछ्याएको केन्याले 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्र बनाउन सकेको थियो। केन्याका लागि नेमिया ओधियाम्बोले सर्वाधिक 37 रन बनाए। इरफान करिमले 28 रन जोड्दा कोलिन्स ओबुयाले 23 रन बनाए। कप्तान सेम एन्गोचेले अभिजित 33 रन जोड्दा नेल्सन ओदियाम्बो 13 रनमा अभिजित रहे। नेपालका सन्दीप लामिछाने र वसीर अहमदले दुई दुई विकेट लिए। करण केसी, आदिल आलाम र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।